सिन्धुपाल्चोकको त्यो हाम्रो अब जुन कोठे भनेपछि नचिन्ने कोही पनि हुन्थ्यो बेडमा।
हो। अनि मलाई शङ्का लागेको सबै तपाईँलाई नबोलेको, अनि त्यसपछि मात्रै, अनि पछि अब अहिले अघि हामी मात्रै भएको भएर ओपन भयो नि त। अनि तपाईँमा भेटभाट रहन्छ नि त, त्यसको मतलब तपाईँ र मेरो चाहिँ भेटघाट भएको थिएन त्यो, किनकि हामी अलिक धेरै पछाडिको।
होइन, यस्तो भयो, म 39 सालमा एसएलसी दिएँ, 40 सालमा पास भएँ।
अनि बाबुराम कार्कीको भनेपछि त्यो बेलामा त हामी बाबुराम कार्कीहरू त्यो आर्मीमा जोइन भएर आर्मीबाट
ऊ आर्मीमा गए, अनि म चाहिँ ट्रेनिङ अफ the जब भनेर चाहिँ यो मर्स्याङ्दीमा प्रोजेक्टमा चाहिँ म थिएँ क्या त्यति बेला। पढ्ने पनि अनि काम पनि गर्ने गरेर चाहिँ अनि मैले त्यहाँबाट सुरु गरेँ हो नि त।
ए उनी आर्मी भइगयो।
मभन्दा थर्ड ब्याच जेठो पो हुनुहुँदो रहेछ त किरण सर।
म जेठै होला हजुर, अहिले म 58-59 वर्ष लागिसकेँ।
तपाईँसँग भेट भइहालेको छ नि मेरो अस्ति भर्खर।
सन्जु सरसँग मेरो भेट भएको छ नि त, पहिला पनि भएको थियो, हजुरले याद नगरेर मात्रै हो।
भेट मात्रै भयो भने मैले बिर्सेको के याद हो। अझ यसो गरौँ न त, अब रुमलाई अब यो के पर्सनल गफ भन्दा नि
अब पर्सनल हाम्रो अब यहीँ बन्द गरौँ, अब पछि फोनमा अथवा भेटेर कुरा होला।
फोनमा अथवा भेटेर गफ गरौँला।
अँ।
हस् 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 सर, हस् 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 सर।
के छ त साथीहरू, अचेल अझ अहिलेको यो पछिल्लो चरणको मार्केटलाई कसरी हेरिराख्नु भएको छ त? के लागिरहेछ? मैले त सायद
बिजोग छ, बिजोग छ, सन्जु दाई बिजोग छ।
बिजोग त बिजोग छ होइन, प्रायः जस्तो सबैको बिजोग छ। म चाहिँ कस्तो मेरो म चाहिँ योभन्दा तल गयो भने म पनि बिजोगै हुन्छु हेर्नुहोस् है, किनभने मैले किनिरहेको छु अहिले मैले चाहिँ म्याक्सिमम् किनिरहेको छु। म चाहिँ तल रातो क्यान्डल हुन्छ, अनि रातो क्यान्डल भएर तल आउँछ होइन, अनि त्यो आएको मौका छोप्छु अनि किन्छु।
हजुर
त्यो लेभलमा थापिरहेको छु, किता दिइ पनि राखेका छन् ठाउँ ठाउँमा बेला बेलामा, कुनै कुनैमा चाहिँ अब त्यही लेभलमै किन्नुपर्ने बनाइदिइरहेछन् होइन।
हजुर।
आज चाहिँ कस्तो बनाइदियो भन्दाखेरि तपाईँको आज चाहिँ त्यो तल राखेर ज्यानकै दिएनन् क्या, दिन त दिए अलिकति आयो, तर अलिकति माथि नै उक्लिनु पर्ने क्या।
अँ,
अब भनौँ न टपमा आफू बस्नुपर्ने, आफू टपमा बस्यो भने पाइने किता। अब भनौँ न अब 450को माल छ होइन, अब 452 चलिरहेछ भने अनि आफूले अब त्यहाँ अरू बस्ने 442तिर बसेको छ भने आफू चाहिँ कमसेकम 443मा बस्नुपर्ने क्या, नभए आउँदैन आउने किता नै। त्यो
बार्गेनिङ ठुलो गर्नु पऱ्यो।
चलिरहेछ मार्केटलाई। एकतिरबाट हेर्दाखेरि मार्केट यो साइडवेज 50 अङ्कको साइडवेज देखिरहेछ अहिले जम्मा जम्मी। अहिले 50 अङ्कको साइडवेजमा किन्ने भन्दा अर्को केही कामै हुँदैन यतिखेर त। अब बेच्ने त के बेच्नु र, यो के घाटा खाएर कसै कसैलाई ब्रोकरको सेटलमेन्ट गर्नुपर्नेहरूले फाले किता हो जस्तो लाग्छ मलाई त। ब्रोकरले दुःखलाई दिन गर्छु भन्दाखेरि किने, साइडवेज चाहिँ गइदियो मार्केट, साइडवेज गएको लगभग कति 2 हप्ता भयो होइन भिजेनजी?
हो।
2 हप्तासम्म त त्यो पारै लाउन सकेन कि, पार लाउन नसकेपछि अनि मार्केट साइडवेज गएको बेलामा उपाय भएन अनि फालिरहेको छन् किता। अनि त्यही किता हामीले बटुल्न पाएको छौँ, त्यति हो फरक।
सन्जु दाई, अब यहीँबाट ब्याक आउँछ होला त मार्केट अप?
त्यहाँबाट
अब यहीँबाट माथि आउने हो त अब?
क्यालकुलेसन चाहिँ के छ भन्दाखेरि यो साइडवेज मार्केट यो हप्ताबाट इन्डिङ हुन्छ होला, किन भन्दा अब रिपोर्ट आउँछ, बैङ्कहरूको रिपोर्ट आउनु थाल्यो। बैङ्कहरूको रिपोर्ट खासै यसपालि फर्स्ट क्वार्टर एउटा रिपोर्ट हेर्दाखेरि नबिल बैङ्कको रिपोर्ट हेर्दाखेरि नबिलको अलिक राम्रै आउँथ्यो, त्यति कन्भिन्स रिपोर्ट आएन नबिलको होइन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अस्ति राम्रै आएको थियो, न यतातिर कमर्सियल ब्याङ्कमा आएन। अब अरूको कसरी आउँछ आज भोलिमा त रिपोर्ट लगभग आउँछ, भोलिसम्म चाहिँ धेरैको रिपोर्ट आउँछ भोलि, नभए आइतबार त स्योर नै हो होइन। अनि अब त्यो भएको भएर रिपोर्ट हेरौँ अनि बल्ल ब्याङ्कमा कुरा गर्नु, ब्याङ्क अलिकति रिपोर्ट राम्रो आयो भने सानो ब्याङ्कको स्विङ भेटाइन्छ कि भन्ने आश हो। नभए अब माइक्रो फाइनेन्सको चाहिँ राम्रो आउँछ, मैले देखिसकेँ। माइक्रो फाइनेन्सको चाहिँ तपाईँको लो क्यापहरूको त पर्फर्मेन्स त डबल पो छ, झन्डै डबल छ पर्फर्मेन्स क्या भन्नु ओभरअलमा।
है।
अनि मिड क्याप आज एउटा रिपोर्ट हेरेको, मिड क्यापको पनि पर्फर्मेन्स डबल भन्नुको अर्थ चाहिँ 100मा 100 छ भने मिड क्यापमा चाहिँ 100मा 50-60 देखियो।
अँ,
त्यो पनि कस्तो खालको चाहिँ माइक्रो फाइनेन्समा देखियो भन्दाखेरि चाहिँ जो माइक्रो फाइनेन्स चाहिँ त्यति भनौँ न एक किसिमले भन्दाखेरि एभरेजमा लिन मिल्ने खालको माइक्रोको भने चाहिँ अझ राम्रो राम्रा माइक्रोको राम्रो राम्रो रिपोर्ट आउने सम्भावना प्रबल देखियो। यो जुन बिचमा अलिकति तनावग्रस्त भएर एनपिएल बिग्रिएको थियो नि, तिनीहरूको सुध्रिने सम्भावना देखियो एकदमै माइक्रोमा चाहिँ त्यो देखियो अहिलेसम्मको रिपोर्टमा।
हजुर।
डेभलपमेन्ट ब्याङ्कमा पनि अब मिड क्यापको एउटा आएको छ, त्यसको राम्रै छ रिपोर्ट। त्यसले एउटा के जनाउँछ भने चाहिँ लो क्यापको पनि रिपोर्ट राम्रो आउँछ। लो क्याप भने त्यो फोकटिया कम्पनी लो क्याप होइन, जम्मा जम्मी हुन त डेभलपमेन्ट ब्याङ्कमा लो क्यापमा राम्रो कम्पनी भनेको त्यो एमडिबी हो, अनि त्यसपछि अलिकति इडिबिएललाई अलिकति लिन सकिन्छ, अरू त कामै नलाग्ने कम्पनी छन् अरू त होइन लो क्यापमा चाहिँ।
अँ, हजुर।
अब त्यो देखिन्छ। मैले मुभमेन्ट चाहिँ उसमा आउँछ कि जस्तो लागिरहेको छ साथीहरू, नढाँटिकन भन्नुपर्दाखेरि होटेलमा आउँछ कि जस्तो लागिरहेको छ मुभमेन्ट चाहिँ।
लाइफ होटेलमा कि लाइफ इन्सुरेन्समा?
अब लाइफ त आउँछ, लाइफमा त आउँछ, लाइफमा त अब यो साइडवेज खेलि नै राखेको यो किता लिनलाई अहिले यो त अब संस्थागतहरूलाई किता लिनलाई चाहिँ साइडवेज नखेलाइकन कितै भेटाइँदैन, अनि के गर्नु त?
अँ,
अनि सर्किटका सर्किट लगाएर किता भेटाएर के गर्नु भने 400 450 भएको चाहिँ 400 भएको एउटा कुनै लाइफ इन्सुरेन्सलाई ल सर्किट लगाइदिनु 40 रुपियाँ अब पाउनुहुन्छ, जम्मा जम्मी दिन्छन् 50,000 किता। अब फेरि अर्को सर्किट लगाएर 500 पुऱ्याइदिनु भयो, त्यही 1 लाख किता दिन्छन्, 1.5 लाख किता। अब अर्को सर्किट लाउँदा अर्को 1 लाख किता त उस्तै पऱ्यो भने किता फाल्ने मान्छे नै सिद्धिसकेका हुन्छन्, ट्रेडर नै सिद्धिसकेका हुन्छन् त्यतिखेरसम्म।
ए,
अनि अनिहरू त त्यो सर्किट लाएर गर्नु के क्या, 1-2% बढाउने, 1-2 2-4, अस्ति 4% बढ्यो, घट्यो त्यही 2% जति घटाएको छ। अब यस्तै गर्दै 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 क्या 4% बढायो, 2% घटायो, 4% बढायो, 2% घटायो। यो चाहिँ लाइफमा चल्छ, अब लाइफ इन्सुरेन्समा पनि चल्छ। सायद नन लाइफमा एकुमुलेसनको फर्स्ट फेज सुरु हुन्छ। अब नन लाइफमा फर्स्ट फेज सुरु भएको भएर अलिकति टाइम लिएला कि नन लाइफले चाहिँ नन लाइफ फेरि किनौँला नि त, लाइफ बेचौँला, नन लाइफ किनौँला, माइक्रो बेचौँला, अर्को किनौँला, के छ र। हाइड्रो चाहिँ अब फेरि थरी थरीका स्क्रिप्ट छन्। हाइड्रोको चाहिँ अब भन्नै सकिँदैन।
राम्रो राम्रो हाइड्रोको मात्रै आउँछ दाइ, राम्रो राम्रो हाइड्रोको मात्रै राम्रो रिपोर्ट आउँछ, अरूको त नर्मल हो।
हाइड्रोको चाहिँ अस्ति एउटा हाइड्रोको क्यालकुलेसन गरेर ज्ञान गर्नुभयो भन्दाखेरि यसपालि पानी धेरै ढिलो परेर अनि लोनको ब्याजदर कमले गर्दाखेरि हाइड्रोले चाहिँ अलिकति पर्फर्मेन्स चाहिँ दिने नै देखिएको छ।
अँ, हो, त्यही त्यही मात्रै हो।
यो अघिल्लो क्वार्टरली दिने देखिएको छ। त्यो फाइदा के भने लोनको ब्याजदर सस्तो भइदियो, अनि यिनीहरूको बिजुली त आखिरी उत्पादन हुने सधैँ त्यही नै हो होइन, अब बिजुली बिक्री गर्ने त्यही नै हो, त्यसले त सपोर्ट गर्यो।
हो हो।
अनि बिजुली पनि यसपालि चाहिँ अलिक पानी ढिलोसम्म परे भएर त्यो त्यसले चाहिँ अलिकति सपोर्ट गरेको छ क्या, त्यति चाहिँ सपोर्ट गरेको छ।
त्यो पनि फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ राम्रो आउने होला, अरू त त्यस्तै हो।
सबभन्दा राम्रो रिपोर्ट आउने नै फर्स्ट क्वार्टरमा हो हाइड्रोको त।
हो।
त्यो भएर हाइड्रोमा चाहिँ अब हामी भाग्नुभन्दा पनि बस्नै ठिक हुन्छ। अहिलेसम्म भाग्नुभन्दा बस्न ठिक हुने माइक्रो देखिन्छ, हाइड्रो देखिन्छ, अनि होटेल देखिन्छ है। होटेल तपाईँहरूले एकदम
मङ्सिरसम्ममा त आउनु पर्ने हो नि है हाइड्रोको नि रिपोर्टहरू फर्स्ट क्वार्टर त।
हजुर
मङ्सिरसम्ममा त आउँछ नि है हाइड्रो पनि फर्स्ट क्वार्टर।
मङ्सिर किन र अब सुरु गर्छ अब रिपोर्ट आउनलाई। मङ्सिर त लेट भयो,
हो।
एजिएम बस्न नसक्ने खालका त्यो फोकटिया हाइड्रोहरू त्यस्तो त्यस्तोमा को चाहिँ मङ्सिर लाग्ला।
अँ,
नभए अब आउने हप्ताबाट त फटाफट रिपोर्ट आउँछ। अनिखेर यो मसान्त हो, अब मसान्त लाग्यो होइन, कार्तिक मसान्त अलिकति थोरै। अस्ति डिभेन्चरहरू उफ्रिरहेका थिए, डिभेन्चर किन्ने कामहरू भएको छ देखिन्छ। अब म्युचुअल फन्डले पनि किन्ने हुन् कि भन्ने आश छ यतिखेर तल्लो लेभलमा। अब नयाँ आइपिओले म्युचुअल फन्डले खासै भेटाएको छैन। अब हेरौँ एकचोटि, अब यतिखेर खासै अब पैसाको प्रेसर पनि हुँदैन, ब्याज तिर्नु पनि पर्ने हुँदैन खासै, अलिअलि तिर्नुपर्ने छ निक्लिहाल्छ भइहाल्छ। अब यो साइडवेज मार्केटमा त्यही प्यानिक भएको ब्याज तिर्नुपर्ने मान्छेले बेचा कित्ता हामीले भेटाउने त होइन, अरू के भेटाउने हो र? तिनीहरूले उधारमा खेल्नेले त्यस्तै कित्ता भेटाउने हो।
त्यही हो, त्यही हो।
सायद मङ्सिर लागेपछि मार्केट चाहिँ अप ट्रेन्ड लिन्छ। ए यो यही हप्ता चाहिँ भन्न सक्दिनँ मैले। मङ्सिर लागेपछि चाहिँ मार्केटले अप ट्रेन्ड चाहिँ स्योर लिन्छ। त्यो चाहिँ एउटा स्विङ देख्न पाइन्छ।
त्यो अनुमान चाहिँ त्यही हो।
सन्जु सर, त्यो आज छ नि त्यो लाइफ इन्सुरेन्समा एउटा स्किम दिन खोजेको मैले अघि के भयो भनेदेखि एकदमै त्यो ऊ भएर त्यो उनी कित्तै दिन मान्दैनन् कि मान्छेहरूले, त्यो ड्राइभर नै होला है सायद, किनकि ठुल्ठुलो किताबमा कारोबार भएको छैन। अब त्यही सानसानो त्यो एउटा स्किपमा सानसानो किता 10 किता 20 किता 50 किता 100 किता भन्दा त आउँदै नआउने।
ए, रविन सर आउनुहोस् न, स्वरूप सर।
किरण सर अब यसो गर्नुपर्छ सर, अब त्यो किताब चाहिँ होइन, त्यही त ड्राई भए सेक्टरहरू भन्नुपर्दाखेरि प्योर ड्राई भएको के अरे लाइफ इन्सुरेन्स एक नम्बरमा, दुई नम्बरमा माइक्रो फाइनेन्स प्योर ड्राई भएको छ, तिन नम्बरमा होटेल ड्राई भएको छ, तिनटै एकदम ड्राई भएको छ अहिले सेक्टर। यो तिनटै सेक्टर ड्राई भएको छ सर। यो ड्राई भएको सेक्टरमा चाहिँ किता लिनलाई चाहिँ त्यो सानसानै कितै खोज्नै पर्छ सर। सानो सानो 10 20 50 100 जे जति दिनभरिमा बटुल्न सकिन्छ सर, 1-2 रुपियाँ बढी हालेर पनि भएर पनि त्यो बटुल्नै बस्ने हो सर। त्यो फेरि उफ्री उफ्री त किन्ने होइन है सर, उफ्री उफ्री किन्नुहुन्न। र किन्ने बेलामा चाहिँ सर रातो हुँदा किन्नु होला है, एकदमै मार्केट रातो हुँदा फाल्न आउँछन् होइन डढाएर, अनि त्यतिखेर नै किन्नु होला। मार्केट फर्किन लाग्यो भनेपछि किन्ने होइन कि मार्केट घट्न लाग्यो भनेपछि फाल्छन्, त्यसरी किन्ने। मेरो छोरा आयो यहाँनिर।
ए हुन्छ हुन्छ हुन्छ। सन्दीप सर नमस्कार है, नमस्कार सन्दीप सर। सन्दीप सर बिजी हुनुभएको छ। अनि भरतजी के छ हालखबर?
ठिक छ सर, ठिक छ। के छ हजुरको हालखबर?
ए सब ठिक छ, ठिक छ या भरतजी।
के छ
क्लाउडजीलाई माथि आउनु के हाम्रो
मार्केटको?
रविन सर चाहिँ
अनि एउटा कुरा बाँकी थियो मेरो, अहिले किता चाहिँ फेरि नन लाइफमा पाइरहेछ, कस्तो अचम्म लागिरहेछ क्या मलाई, नन लाइफमा चाहिँ किता पाइरहेछ। त्यो के प्यानिक भएर कसले फालेको?
नन लाइफमा।
नन लाइफमा म्युचुअल फन्डरले फाले कि जस्तो लाग्यो।
किता पाएको त टिप्नु न सर, टिप्नेले त टिपिरहेको छ नि।
सबै यतिखेर त टिप्ने त नि हो नि सर, मार्केट त हामीले यस्ता यो 2200 भने यिनका जुनीमा 2200 मार्केट अहिले आयो भने मान्नु यतिखेर 2200 मार्केट आयो भने त्यो मार्केट क्र्यास हुन्छ सर, सिधै क्र्यास हुन्छ। यी खेलाडीले बचाउनै सक्दैनन् मार्केटलाई, मार्केट मेकर होइन ब्याङ्कदेखि सारा संसार डुब्छन्, सारा संसार डुब्छन् हो।
हो।
किता किन्दैछन्, 2200 आउने बित्तिकै 1800 आइदिन्छ, 1800 आइदिएपछि त सिद्धियो मार्केट। यतिखेरको मार्केट किन सिद्धियो भनेर भन्नुपर्दाखेरि यतिखेर मार्केटमा पैसा इन्जेक्ट भएको 2600देखि 2800को बिचमा इन्जेक्ट भएको छ क्या सर पैसा प्राय।
आज
यो त बिचको जेएनजी आन्दोलन 81 भएको भएर पो मार्केट स्वात्तै तल आएको हो नि, नभए त्यसरी तल आउँदै आउँदैन थियो। 2600 मुनि त मरे पनि आउँदैन थियो मार्केट, 2650 मुनि त।
दाइ, पैसा धेरै छ सन्जु दाइ, सन्जु दाइलाई भन्दैछु पैसा बाहिर धेरै छ दाइ। मैले हामीहरूले किनेकै छैन नि दाइ। हामीले जब 3000 पुगेर घटेपछि हामीले एक किता सेयरै किनेको छैन त। अब त्यो किन न मैले त नकिने किन भनेको भने मैले होइन, मैले तपाईँहरूलाई भनिदिन्छु त, भरत भाइलाई नि भनेको मैले भनेको हामी किन्ने भनेको जुन सेक्टरमा जुन हामीले किनेछौँ नि त्यसबाट हामीलाई पैसा फेरि आइरहेको छ। किनेछ बेचेछ, हामीले कस्तो भएछ भने हामीले किन्छौँ त्यो बेचिरहेछ त। मैले आज पनि बेचेको, आज पनि मलाई 4,47,000 रुपियाँ फाइदा भएको सम्झ होइन। आज पनि मैले अस्ति किनेको थिएँ र आज बेचेको, किनकि हामी के यहाँ चाहिँ जोक जस्तो लाग्छ होला भरोसा होला होइन। अब विष्णु बसेर आएपछि हिजो हामीलाई होइन, म भिजनमै भनिदिन्छु, हिजो हामीलाई त उही गरिदियो त होइन। मैले त्यो होइन, तपाईँहरूले जिन्दगीमा पैसै कमाउनुहुन्न जस्तो लाग्छ भरोसा तपाईँलाई। मैले डाइरेक्ट भनिदिन्छु आज, तपाईँ धेरै बोल्नुहुन्छ तर तपाईँले जिन्दगीमा पैसै कमाउनुहुने होला,
ठिक छ सर, पैसा कमाउनु नकमाउनु त आफ्नो भाग्यको कुरा पनि रहेछ सर।
किनकि तपाईँ यति धेरै बोल्नुहुन्छ कि बोल्ने मान्छेले पैसा कमाउन सक्छ।
सही कुरा हो।
आलेख चाहिँ अब किन्ने बेला भनेर भने दाइ किन्ने, तपाईँले किन्नु पर्यो, अब किन्नु पर्यो, हामी डुब्ने भयो भने फेरि।
किन्ने बेला भएकै छैन, किन्ने बेला भएकै छैन।
हो र भने दाइ।
किन्ने बेलामा तिमीलाई मैले भनिसकेँ नि, मैले तिमीलाई अहिले सेक्टर मात्रै अलिकति त भाइ, 1000 किता किन्ने 1000 किता बेच्ने, 3 दिनमा 20-30 हजार प्रफिट खाने बेच्ने, त्यही गर्ने हो त। अहिले कामै त्यही हो भाइ।
म चाहिँ खाना खान जान्छु है, एकैछिन।
मैले आज राधीमा भाइ ढाँटेको होइन, राधीमा मात्र मैले 4,47,000 रुपियाँ कमाएको आज, 4,47,000 रुपियाँ कसम।
ल ल एकैछिन है, म खाना खान जान लागेँ होइन।
त्यही हो भाइ। किन्ने मैले भने नि र किन्ने बेच्ने भाइ, एक एक हजार किता किन्ने भाइ, एक एक हजार किता किन्ने होइन।
एकछिन क्या, एकैछिन भन्ने म एउटा कन्क्लुजन गरेर हिँडिहालेँ।
त्यो भनेको मैले एनआर पनि त्यही गरेछु भाइ। अस्ति 1681मा किने, 1981मा बेचेँ, अनि फेरि 2021मा किने।
ल लक्कु एकछिन म्युट गरेर किन एकछिन म्युट गरेर
अब भोलि बेच्ने हो मेरो, भोलि 2100 कतिमा मैले बेच्ने होइन। मैले त्यही हो त भाइ। अहिले के गर्ने भनेको जुन चलेछ नि भाइ, एक एक हजार किता।
लक्कु एकैछिन बोल्न पाइन्छ।
मैले दाइले भनेको कुरा बुझ न, घर परिवार चलाउनु छ, छोराको फी तिर्नु छ कि छैन? एक एक हजार किता किन्ने हो, 3 दिनमा आउँछ। पहिल्यै 1000 किता पहिल्यै किन्ने, अनि त्यो राधी एनआरएन सिएसडिसी त्यति गरे पुग्छ। बिपिसिएल पनि छ, 7वटा किता छ ट्रेड गर्नको लागि। म त किन्ने बेच्ने हो दिनदिन। मलाई एनआरएनले मात्रै 3,44,000 रुपियाँ दिइसक्यो, राधीले 2,44,000 है। अब एनआरएनले त धेरै दियो, सिएसडिसीले त्यही हो भाइ। अहिले काम गर्ने भनेको त्यही हो। एलेक्स दाइले भनेको मान्नु, जिन्दगीभर खुसी हुनु।
घटेछ होइन, भन्छ जे किने नि घटेछ, अब के किन्ने के किन्ने, पैसा पनि हुनु पर्यो इलेक्सन।
अस्ति आइतबारदेखि अहिलेको बिहिबारसम्म 5 दिनमा अब घटेकै बेला किन्दाखेरि पनि करिब करिब 7% लस भइसक्यो। एज युजुअल।
अनि हो।
होइन त्यस्तो होइन सर, मैले भनेको अब मार्केटमा घटिरहेको छ, हामीसँग भएको स्टक तपाईँहरूलाई गर्नु भनेको होइन। ट्रेड गर्दाखेरि जुन बढेको स्टक छ नि एनआरएनमा मैले झाडे तपाईँलाई भनिसकेँ नि अघि 2,47,000, मैले अझै हिसाब गरेको छैन। एनआरएनबाट राधीबाट पनि मलाई राम्रै भयो सर होइन। मैले हजार हजार किता किन्छु, धेरै किन्दिनँ, 1000 किता होइन, होइन 1000 किता किन्ने हो। मैले त्यही गरेको त सर, घट्दा किन्ने बढ्दा बेचिदिने।
एलेक्स सर, त्यो हजुरले भनेको नि एकदम राइट हो सर। हगि त्यही अहिले एकदमै प्लस भनेको चाहिँ छ नि, त्यही एनआरएनमै 17% प्रफिट छ यो हप्तामा हगि, नत्र भने अरू सबमा करिब करिब 5देखि 7% लस छ, एभरेजमा 6% हुँदो रहेछ सर। मैले सबै हिसाब।
राधीमा मलाई सर, मैले राधीमा 155 रुपियाँ पर किता भन्नु तपाईँलाई, 155 रुपियाँ 2 हप्तामा खाएको राधीमा हेर्नु होइन। अब मैले हिमस्टारमा पनि खाएको सर होइन, अस्ति 640मा मैले बेचेको, 590मा किनेर हेमस्टार 640मा मैले बेचेको।
अन्त भुइँसे 5 रुपियाँ खाने, 5 रुपियाँ खाने भिसेप रिकभरी भन्छ।
कुरो रविन्द्रजी, कुरो के आयो? यो बुल होइन भुल जस्तो भयो अरे कुरो। बुल होइन भुल भयो, मार्केट त बुल होइन भुल अरे, कुरो के हो?
भिसेप रिकभरी के लाग्छ भनेर लेखेको थिएँ बाले, के अरे हाम्रो निरमितजीले।
मैले नबुझेको रमिताजी, मैले बुझिनँ कि यो भी सेप भनेको खास कसरी भी सेप भयो कि फेरि यो भी कसरी आयो?
भाइ हेर्नु
बिच चढ्नुहोस् यहाँ पानीतिर तारबोट आउन टाइम लाग्छ, हेर्नुहोस् तारबोट मिलाएर ट्याक्क बोल्न खोज्दा डिस्टर्ब नगर्नु है, गाह्रो हुन्छ। ल भन्नुहोस् पाण्डेजी, के भन्दै हुनुहुन्थ्यो?
भिसेपको फोटो चाहियो तपाईँलाई पठाइदिउँ।
भाइ हेर्नु, त्यो भाइ बजार, हाम्रो बजारमा अदृश्य शक्ति यति धेरै छन्, यति धेरै छन् पैसा भएका मान्छेहरू।
मारे कुन दिन ठेलेर एकैचोटि 4100 कति भन्नुहुन्थ्यो अघि एकजनाको सरले, त्यो पनि छेडेर 5000 पुग्छ होला।
छेन्ने नै हो।
मारे ए सर, ए सर, ए सर, हाम्रोमा सर्ट सेल छैन नि तल आकुपाई गर्नलाई त, मारे जाने त माथि नै हो नि त। मारे कोरोना जस्तो मान्छे साग किन्न जाँदा त डराई डराई लुकेर 10 चोटि तल पखालेर त्यस्तो बेलामा त बोलायो। ए भगवान्, के भएको छ र अहिले?
पाँडे बा फेरि साग चाहिँ ललाङलुङ्गै हुने हो कि भन्ने कुरो कि बजारमा गयो साग लिएर राम्रो भने साग लिएर आयो हेर्नुहोस्, लिएर घर लिएर आउँदा त ललाङ लुलुङ्गै हुने हो कि भन्ने डर के कुरो।
मारे केही हुँदैन सर, केही हुँदैन, अब धेरै पनि छैन, 2 देखि 3 महिनाभित्रमा चाहिँ केही न केही राम्रै हुन्छ ल।
पाण्डेजी।
तपाईँहरूलाई त्यही अस्ति त्यो 2200देखि एकैचोटि 3000 जस्तो पुगेको, एउटा मात्रै एक महिना क्यान्डल बनाउनु पुगेन, बेचेर निक्लिनु न 3200 पुगेपछि, त्यहाँदेखि माथि हामी लगाउँला। अनि यसो अनि बजारमा तपाईँलाई यस्तो डर लाग्छ भने किन बसिरहनुहुन्छ यहाँ, बेचेर भागे भइगयो नि।
कहाँ हो र?
त्यति मारे
सबै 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 बेच्दाखेरि पनि लोन बाँकी नै रहने भएर बस्या हो पाण्डेजी। सबै लोन सन तिर्नु मिल्ने भए त म हिँडिसक्थेँ, सुनौलीसम्म पुगिसक्थेँ म।
सजिलै यो बजारले पैसा कमाउन दिने भए त नि सबैले, तपाईँ हामी यहाँ सबले पैसा कमाउँथ्यौँ, सबैले सबैले।
बेच्दाखेरि पनि चाहिँ ऋण तिर्नु नसक्ने भएर औडा भएर बसेको हो। को रुँगेर बस्छ यस्तो दिनदिनैको तनाव लिएर? यस्ता बजार सजार चाहिन्न। बरु मसला बेच्ने चाहिँ नि, झोला बेच्ने, तिहारको बेला चाहिँ नि फुलको माला बेच्ने, अनि लक्ष्मीको फोटो बेच्ने, तिजका बेला त्यो दतिवन बेच्ने होइन, अनि नागपञ्चमीमा नाग र गोबर बेच्ने, सिजनल कुरा बेच्नुपर्छ अनि फाइदा हुन्छ। यस्ता सेयर बजार रुँगेर बसेर हुन्छ? अब त्यो कहिले आउने ठ्यान नगरेर पो त।
सर अहिले बेच्ने चाहिँ के हो त नि फेरि अहिले सुन्तला?
मारे प्रदीप सर, एउटा चाहिँ जिन्दगीमा के कुरा गर्नु के बुझ्नु भने यो भनेको मृत्यु रुँगे जस्तै हो यो बजार भनेको। हेर्नु कुन दिन आउँछ थाहा नै हुँदैन।
पानीपुरी बेच्ने भन्ठाने हो, म त पानीपुरी बेच्छु। पानीपुरी सधैँ खान्छन्।
मारे म त अब फेरि भुटानको लामी डाँडै फर्किने सोच गरेँ मित्र, नेपालमा के होला जस्तो लागेन।
अब यो पानीपुरी पनि मान्छे साना साना भुराहरूले पनि खान्छन्, केटाहरूले पनि खान्छन्, केटी पटाउन पनि खान्छन्, केटीलाई बेहुनी बनाएपछि पनि खान्छन्, बिहाएपछि पनि खान्छन्। ल हेर्नु, फेरि त्यो बच्चाहरूले फेरि खान आउँछन्। मेरो व्यापार पो चमक छ त।
अहिले चमक भनेको पानीपुरीकै हो।
त्यो सिजन पानीपुरीकै हो चमक। कति चमक छ बजारमा पानीपुरीको।
मारे हेरेको छन्, जान्नु तान्नु केही छैन, जिन्दगीमा एकचोटि आज दिनसम्म मिलेको रहेछ भने त मरिजाउँला। मारे ठुलो कुरा गरेछन्, ओहो हो हो बाबा।
सबजना चाहिँ आज मार्केट घट्यो, अब 2400कै बाटो भनेर चुपचाप बसेका छौँ हेर्नुहोस् पाण्डेजी। अब तपाईँले चाहिँ के भन्नु त्यो चाहिँ थाहा भएन।
मारी मन्दिरजी जान्छ बजार जान्छ, टेन्सन नलिनु न, भइहाल्छ नि यार।
सरले चाहिँ अब मलाई टेन्सन छैन, अब कुनै दिन फुत्किने यो मार्केट त्यहाँबाट फुत्किएपछि त्यसपछि मान्छे झुन्डेको झुन्डै हो पछाडि।
मारी कहाँ फलानु ढिस्कानु कोस्याल यो स्यालले भनेर बजार त्यो गतिमा चल्ने हो र भनेको, बजारको आफ्नो गति हुन्छ नि। कत्रो मारथ्यो म यो भन्नेलाई त घुँडा टेकाइदिइसक्यो अहिले भर्खरै बजारले।
आज अनि भिसेप रिटर्न भन्दैछन् कि कुन
मारी हात गरेको बिरालो हो, मुसै मार्न आएको, चुप्प लाग्ने दुलोमा ढुकेर बसिरहने हो।
आज अनि भिसेप भन्दै उहाँ के के काण्ड गरे खान् कुन्नी।
आज श्राद्ध खाएर आएँ मैले, सिद्धिएछ
के खाएर आयो त?
श्राद्ध।
अब बोनस आउनै बाँकी छ, तपाईँले खानु बोनसै खान बाँकी छ, क्यास आउन बाँकी छ, भिसी रिकभरी भयो भने त्यहाँ पनि खानै बाँकी छ, खाने त हो नि अब।
मारी सर यस्तो बेलामा नि बोनस भनेको त्यो सानोतिनो कुरो होइन क्या, फोकटमा आउने चिज हो यार, किन छोड्नुहुन्छ?
यो रमाइलो चाहिँ के हुँदैछ भने म्याडमजी, दिन बित्ने रहेछन् होइन, सेयर बजारमा लागेपछि अब 2 दिन कारोबार छैन, आइतबार
मारी हेर्नुहोस् त, अस्ति भर्खर जस्तो लाग्दैन थियो त, त राति 3 बजीसम्म लडाइँ गर्थे अग्रवालका ग्याङहरू।
अनि आइतबार आउँछ भनौँ, अब बिहिबार त हो यो हप्ता होइन अर्को हप्ता त भन्यो, अनि आइतबार भन्यो फर्स्ट डे भएर हो यो बजार नबढेको, अब सेकेन्ड डेमा त बढ्छ भने सोमबार भयो भने यो बुधबारको सप्लाई आज आएको हो, भोलि मङ्गलबार बढ्छ भने होइन, अनि मङ्गलबार त खासै बढ्दैन, बुधबार चाहिँ बढ्छ। यो साताको यो 2 दिन कारोबार बाँकी रहन्छ, बुधबार मान्छेले सेयर किन्छ, आइतबार बेच्नलाई पनि बुधबार त बढ्छ भने ए बुधबार खासै बढेको इतिहास छैन, बिहिबार चाहिँ बढ्छ। आज बुधबार थामेर राख्यो भने बिहिबार चाहिँ बढ्छ, किनभने पछि पनि आइतबार पनि बेच्नलाई सजिलो हुन्छ भनेको छ, दिन पुगेको छ भनेको छ, दिन पुगेको छ होइन, अनि दिन बित्या छ बित्या छ खै त।
मारी रमिता एउटा एकदम रोचक चिज के छ भने त्यो पछाडिको क्यान्डलहरू हेर्नु त म वर्ष बितेको पत्तै पाइँदैन ल। हेर्नु त यत्रो वर्षसम्म बजार त हल्लेको हल्ले।
अब हल्लिने हो, अब आइपिओ परेन, आइपिओ पर्नै छोड्छ।
एकजना साथीले बिहा गरेको थिएन, बिहा गरेर छोरो पाएर छोरो अहिले नर्सरीबाट युकेजीमा के अरे एलकेजीमा गइसक्यो, बजार बढेको छैन हेर्नुहोस्। अनि भोलि भोलि भनेर किन भुलाउने कि मान्छेलाई बेकारमा लेठो लगाएर। अनि अझ बिहानै हाम्रो राम्ररी बाजेले एला दरबारमा सुशीला कार्कीले चुनाव गराउँछिन् भनेर लेखेन भ्याएका, गराउँछिन् नि बजैले चुनाव र खान्छौ, ठुल्ठुला भोट हालौला डल्लो पल्टाएर, यस्ता गतिले चुनाव हुन्छ। यी सब हावाको विश्लेषण गर्न छोडिदिनु छ, त्यो चुनाव चुनाव हुन्न, केही हुन्न, के बेकार त्यस्ता। अनि अब रिपोर्ट के मौद्रिक नीति भन्न थाले अब के त्यहाँ मौद्रिक नीति त्यहाँ लभ लेटर लेखेर पठाउने हो र बजारमा? सबै नीति खुला भएर उहाँ वाङ्गै भइसक्यो, अझै मौद्रिक नीति पर्खेर ए मौद्रिक नीति आउँदैछ भनेर अझ माथि कता के लेखेको थिएँ, ताल न बेतालसित के कुर्ने हो?
अनि हाम्रो दाइले त पुरै 150को सेयर 300 लगाएर ठेलिरहेको नि त, के हो कुरोकानी? सर्किट लाउँदै ठेल्दै सर्किट लाउँदै ठेल्दै गरे नि त।
गुरुङको 1 बजे स्टार्ट आएपछि बजार लड्या रुख भयो कि।
के आएको छ स्ट्याटस?
मारी त मुसो हिँड्नु तल आउँछ हौ।
चुनाव कसरी गर्छ हेर्नु, चुनाव कसरी गर्छ हेर्नु। पुरै राजनीतिले हानिराखेको रहेछ कि यो बजारमा।
मारी सर त्यसले नि गर्दा त अनि बुलमा आउन एकदम ढिलाइ भएको। ल हेर्नु त, आन्दोलन भयो, यो भयो, त्यो भयो।
12:30सम्म 1 बजीसम्म त अलिअलि गति थियो कि बजारमा अलिअलि बढ्दै थियो, बाहिर राम्रै आइराखेका थिए। यो भएपछि
डाम्नाहरू खातामा सेयर राखेर इन्सुरेन्सको तोडफोड गर्दै हिँड्ने होइन, खायो भने यसले डाम्नाहरू ल खायो, अनि खातामा सेयर राखेर तोडफोड हान्ने, ल खायो न अब।
इन्सुरेन्सको तोडफोड गर्छन् अनि इन्सुरेन्स बढ्छ भनेर लाउँछन्, अनि कहिले हुन्छ?
यो तोडफोड गर्ने टोलीहरूलाई मजाले एकलट जेलमा लगेर जाग्यो भने चाहिँ बढ्थ्यो कि बजार।
मारी अब भिडियो अनुहार आउने सबै कि इन्डिया भागिसके कि कहाँ लुके लुके। मारी छोरा नातिले आगो लाए, बाउ हजुरबाउलाई तनाव। मारी बजार जहाँसुकै गए पनि भोल्युम चाहिँ घटेको छैन है मित्रहरू, टेन्सन लिनु पर्दैन, आइतबार उठ्छ अब। मारी त्यो बाउको के गल्ती थियो तिम्रो लागि भनेर पोर्टफोलियोमा त्यो इन्सुरेन्सको सेयर राख्दैन र आगो लाग्यो ए डाम्नाहरू। ठुटो जोस्तै नहिँडेको भए त आज पनि त तिम्रो पोर्टफोलियो त हरियो हुन्थ्यो नि, होइन र?
भन्ने एउटा सिनेमा बनाउनु पर्यो। सब चाहिँ नि गोलमाल छ पाण्डेजी।
मारी ठुटो जोस्तै नै हो बाबु, के गर्छौ त अब? अब रुने बस्ने।
बजार चाहिँ बजार झलनाथ खनाल जस्तो भयो।
म तिम्रो घरमा बस्दिनँ भनेर माकुनेलाई गाली गरेर ओली भेट्न गएका, ओलीले चिसो पानी नुहाइदिएछन् फेरि। होइन म माकुने दाइसँग रिसाएको, प्रचण्डसँग त किन रिसाएको छ भनेर प्रचण्ड कहाँ गएर फेरि गला मिलाए। बुढेसकालमा झल्लु बाबालाई कति दुःख हो।
अनि बामेको पनि त फेरि प्रशंसा त लास्टै गरे त फेरि के हो खास कुरो बामेको?
पाण्डेजी तपाईँ पनि सुल्केको?
मारी छैन नि सर, अब कति बोल्नु यो बुढो मान्छे यो चिसोमा।
चिसो स्यासले हानेको।
मारी दुई कुपी हानेको आँखा त तिरमिरी पो भयो त नाति।
ए पाण्डेजी पनि के के भन्नुहुन्छ? पाण्डेजी सुतम।
मारी है कहाँ अहिले 9 बजे सुत्ने कुरो गरेको हौ? मारी त्यसो नबनाऊ न, बोलाउँ बोलाउँ मित्रहरूलाई। हाम्रो लक्ष्मी दाई कहाँ जानुभयो?
रमिताजी पुरै घुरिसक्नुभयो होला। रमिताजी कार्टुन हेर्दै हुनुहुन्छ रमिताजी। ओइ बुझ त्यस्तै हो, कार्टुन चाहिँ आउँछ भन्दै कार्टुन हेर्दै हुन्छ, छोरोसँग खेल्दै।
मारी तल सर म्याडमहरू पनि माथि आएर दुई चार शब्द के अरे आफ्नो राख्नुभयो भने साह्रै राम्रो हुन्थ्यो। हेर्नु त यत्रो वर्ष भइसक्दा माथि आएर बोल्ने आँट गर्नुहोस् न, भन्नुहोस् तपाईँहरूलाई के अरे तपाईँहरूसँग पनि होला नि त केही न केही खुबी त, यत्तिकै हो।
पाण्डेजीले दुई कुपी हानिसक्नु, अब तपाईँ आफै बोल्नुहोस् पाण्डेजी। अब गीत सित गाउनु पऱ्यो कि पाण्डेजीले पनि।
सारङ्गी रेटिरहेछ।
सारङ्गी रेटरला भन्ने गीत हाम्रो हरिजीलाई बोलाएर गीत गाउनु लाउनु पऱ्यो आज फेरि एकचोटि रङ्गमञ्चमा। हरिजीलाई बोलाएर रङ्गमञ्चमा होइन गीत गाएर मस्त गीतको तालमा सुत्नुपर्छ अनि ठिक्क हुन्छ।
त्यस्तो काम चाहिँ नगरौँ, लाग्ने निद्रा हराउँछ होइन, त्यस्तो काम चाहिँ नगरौँ होइन, बरु अरू कुरा गरौँ।
मारी सरहरू एकदम थुपारिरहनु है, बरु अहिले प्रफिटमा के अरे बुक गर्नुभएको छ भने नि क्यास त होला, किन्न चाहिँ नछोड्नु है, सेयर खातामै राख्ने, पैसा राखेर कामै छैन।
अनि ब्रोकरको पैसाले किने भए चाहिँ तपाईँ तिर्दिनुहुन्छ पाँडे भए, के हो कुरो?
बोर्काले राम्रो
निकालिदिने त पैसा।
पछि एउटा ट्रेन्डिङ गएपछि हान्ने नि बाइसेल। अहिले किन चलाउनुहुन्छ यो साइड जस्तो तल झरिरहेको?
हो, सुन्नुपर्ने कुरो पाँडे सरको कुरो हो कि पाँडे बाबुको कुरो हेर्नुहोस्।
पाण्डेजी अब तल गयो तल ठोक्ने, माथि गयो माथि ठोक्ने हो कि अब?
ब्रोकर चाहिँ यो मार्केटमा सेलिङ प्रेस आउने पनि त्यही कारण हो कि ब्रोकर पैसा ठोक्छन्, त्यहाँबाट के बढ्दैन, अनि त्यहाँ ठेल्छन्, त्यसपछि मार्केट थोरै भयो भने घटिहाल्छ।
अरे एकै त्यहाँ छ त,
आज कारण त्यही हो, हेर्नुहोस्। आत्तिनु पर्दैन।
चलाउँछन् बिचरा ब्रोकर पनि त पालिनु परेन, स्टाफ हुन्छन् यार। त्यो सिस्टमको कति महँगो पर्छ, 4-4 लाख 5-5 लाख तिर्नुपर्छ महिनामा। अनि बाँकी चलाउने, फोन नउठाउने, भाग्ने, अनि एउटा मार्केट चाहिँ अलिअलि बढ्न थालेपछि फेरि किन्ने, अनि त्यस्तो गरेर हुन्छ त मित्रहरू।
त्यसो नगरौँ न, ब्रोकरलाई पनि अलिअलि कमाउनु त दिनु पर्यो नि हो। तपाईँहरूको त अहिले के अरे ब्रोकरले त्यो लिमिट पनि हटाइदिएको होला, हेर्नु त, चेक गर्नु त टिएमएस खोलेर यतिखेर।
छैन हो, ब्रोकरले कहाँ हटाउँछ लिमिट? त्यो त आँटै हुँदैन नि ब्रोकरले लिमिट।
लिमिट नहटाएको भए भोलिम किन आएन? भोलिम बजार किन आएन?
यो पोल्ट्रीले उग्र गरेको चाहिँ च्याट हेरेको।
हेर्नु यहाँ जसले जति जति ठुलो कुरो गरे पनि हेर्नु, बजार अलिअलि बढ्न थालेपछि बक्को बाँकी बाँकी लिने हुन् ब्रोकरैबाट, त्यही माथि गएपछि 2-4 रुपियाँ खाएर बेच्ने हुन्। हेर्नुहोस्, यस्तो तालले चाहिँ हुँदैन, आफ्नै पैसा हाल्ने हो, बरु होल्ड हाल्ने हो, ब्रोकरको चलाउनु हुँदैन है मित्रहरू, डुबिन्छ। मारि कता कता भित्री मनमा चाहिँ बजारले कुन दिन धेरै पनि छैन, यही हप्ता अब नेक्स्ट विक या अर्को हप्ता चाहिँ झुक्क्याउँछ जस्तो लागिरहेछ है। मारि खोइ सरहरू बोलाउन हौ बोलाउन। खातामा हेर्नु त, त्यो उयो एकाउन्टमा तपाईँको कति छ अहिले ब्याजदर हेर्नु त, कति दिँदो रहेछ। अनि सेयर किन्न डराएर हुन्छ डाम्ला। त्यो इन्ट्रेस्ट यहाँ ताल परे एक सर्किट हान्नु भने 10% आउँछ।
यहाँ पाण्डे सरलाई थाहा छैन, पाण्डे सरलाई थाहा हेर्नुहोस् होइन। तपाईँले चाहिँ केटाहरू चाहिँ भिसे रिकभरीको लागि चाहिँ पैसा के अरे सेयर भएको किता पनि फालेर लाग्छन्, यस्ता फटाहरू छन्, सम्झाउनु पऱ्यो अलि।
अरे यी केटाकेटीहरूलाई त कति भन्नु, सेयर राख न बाबा राख, अलिक होल्ड गर, 6-7 महिना एक वर्ष जति होल्ड गर। आज 5 रुपियाँ आएको छैन, बेचेको छ।
एउटा भिसेप रिकभरीको लागि अहिले लसमा भएको पोर्टफोलियो बेच्छन् डाम्नाहरू, पछि राख्यो भने त पछि त त्यस्ता भित्ता कति आउँथे आउँथे होइन पाण्डेजी,
मारी
बुझ्दैनन्।
भी त कति कति मारी भिटेनलाई ल्याएर नचाहिन्छ नि स्टेजमा। माथि हो है साथीहरू, कुरो भनेको आफैले कमाउने अर्कोको लागि कमाइदिने होइन, आफ्नै अब बुद्धि प्रयोग गरेर सेयर कुन कुन कता कता सर्किट हान्छन् खोज्ने त अनि यहाँ कुन चाहिँ मुलाले अहिलेसम्म दिएको र बढेछ र। मारी सेयर सुत्नुभन्दा अगाडि 2-4 घन्टा चाहिँ हेर्नुहोस् है 12 बजीसम्म, पछि बियरमा अनि मजाले पैसो ओछ्यान लाएर सुत्ने नै हुन्छ। अनि।
के किन्यो पायो के बियो भने तल।
नाति कुमारी पनि किन्दा के बिग्रिन्छ र? 500मा लगेर किन त भनेको छैन होला नि, त्यसको पनि दिन आउँछ, डबल त होला। जामनाहरू किन्ने ठाउँमा सेयर किन्ने दिमागमा छैन खोपडीमा, अनि बुम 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 देख्यो नि बुम बुम। मारी हुन त त्यो पनि ठिकै हो है कुरो चाहिँ। अब सबैले तल किनभने माथि के अरे माथि फसाउने चाहिँ कसलाई त फेरि बेच्ने कसलाई? मारी साथीहरू बोलाउन हो बोलाउँ, खोइ त ए लक्ष्मी दाई के छ हौ अल्ली चल्ली?
सब म च्याटमा रमाछन्, अब माथि कोही बोल्न आँट गर्दैन। हेर्नुहोस् पाँडेजी, च्याटमा हेर्नु कति कुरो भएका छन्, जोन आउँछ च्याटमै चिप्लिरहेका छन्।
लु हेन्जु नाति आयो, अब हेन्जु नातिले आजको मार्केटको भनिदिनु पर्यो, अन्तिममा किन झरो?
तपाईँहरूलाई थाहा छ, सबैभन्दा मिठो तरिकामा कुनै पनि क्रिस्प चिप्स तपाईँहरूले इन्जोय गर्नु छ भने एउटा एउटा निकाल्ने होइन, त्यसलाई तपाईँहरूले चट्ट खोल्ने, गड्याङ गुडुङ पारेर मसिनो बनाउने र मुख आ गर्ने, एकैचोटि हाल्ने घरल्याम्मै।
मारी नाति भात खाएको टन्न भएको बेला त फेरि अगाइँदै के अरे मन के अरे मिठो लाग्दैन नि त, अनि के गर्ने त्यो बेला चाहिँ?
बुझ्नुभयो? तपाईँहरूले एउटा एउटा गर्दै खानुभयो भने मजा आउँदैन। त्यसले गर्दाखेरि चिप्सको खोल खोल्ने, कचरा कुचरुक कचरा कुचरुक पारेर एक मुठी जति बनाउने। एनिवेज, के सोध्नु हुँदै थियो पाडे काका, भन्नुहोस् त।
मारी अनि के अरे नाति पनि भिसेपमा लागेको हो।
तपाईँहरूले you shape recovery देख्नु भएको छ?
त्यो त देखिएको थियो कि, तर अहिलेकाल त भिसेपै चाहियो अरे क्या हेर्नु ब्रो, भिसेपै चाहियो अरे, युले भएन होला।
You shape ए भिसेप रिकभरी अस्ति दिइसक्यो त जेनजी आन्दोलनले यार, त्यसलाई भन्छ क्या भिसेप। लाइन चार्टमा गएर हेर्नु, भिसेप भनेको त्यो हो। तर जब you shape recovery हुन्छ, जब डब्लु सेप रिकभरी हुन्छ, जब एमडब्लु के भन्नु आँटेको थियो, डब्लुएमडब्लु सेप रिकभरी हुन्छ, त्यो हो यार, रिकभरी होइन त्यो त, त्यसलाई त सब लस कभरी हो त्यो, बुझ्नुभयो नि? तपाईँहरूलाई चाहिँ सानोतिनो भिसेप चाहियो, भिसेप देखिहाल्नुभयो त अस्ति जेनजीको आन्दोलनमा ल्याम्मै खस्यो, त्यसलाई भन्छ कि भिसेप रिकभरी चाहिँ। कुनै फन्डाले
मारी हेन्जु नाति सानो सानो मिडियम पनि त्यो एउटा त्यो सानो स्विङ त उठाउनै पर्ने हो।
भन्नुहोस्, स्विङ होइन, अब बिस्तारी बिस्तारी 3200 फोड्ने खालकै स्विङ आउँछ दाजु। 3200लाई फोड्नुको लागि जब बजार हक्कानिएर रहीँ रहीँ गयो भने त्यो 3200लाई तोडेर फेरि झर्ने नै हो क्या तलै। तर जब बजार लत्राङ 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 कचरा कुचरु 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 बुडुम कुचरु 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 बुडुम कुचरु कुचरु, बुझ्नुभयो नि, यो गतिमा जानु पऱ्यो कि बजार चाहिँ तपाईँलाई ब्ल्याङ्की ब्ल्याङ्क गयो भने त्यो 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 राम्रो हुँदैन। जहिले पनि त्यो गतिमा जानु पऱ्यो क्या। त्यो गऱ्यो भने चाहिँ 3200 पनि कट्छ। जुन अहिले भइरहेछ त्यही नै, यस्तै नै हुनुपर्छ।
बुझ्नुभयो नि? जो जोको साइडमा चिप्स छ मैले भनेको तरिकाले ट्राई गर्नु होला, मस्त आनन्द हुन्छ।
सेवारो हेन्जो ब्रो, सेवारो।
हजुर, सेवा सेवा सुनाउनुहोस्।
भुलाउनु पर्यो, तल मान्छे च्याटमा मस्त बनाउँछन् अरे, पुरा भित्री रूपमा डुबिरहन्, तपाईँले त माथि चाहिँ अब दिनु पर्यो, केटाहरूलाई भुलाउनु पर्यो।
भिसेप भी र युमा के फरक छ भनेर सोध्नुहुन्छ तपाईँहरू। भीमा के हुन्छ थाहा छ? भीमा तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि भीको आवाज तपाईँहरूलाई बनाएर भनेर सुनाउनु पर्यो भने चाहिँ भीमा चाहिँ दुवैतर्फबाट बुढुम बुढुम हुन्छ होइन। तर युमा चाहिँ अब ठुलै बुढुम हुन्छ होइन, बुढुम हुन्छ। त्यसपछि चाहिँ तल्लो भागमा चाहिँ त्यो अलिकति कर्भ हुन्छ नि सानो युको, त्यो भागमा चाहिँ एकछिन एकछिन शान्त हुन्छ कि सबै कुरा। तर त्यो भन्दैमा सकिसक्यो भनेर धेरै मान्छेहरूले चाहिँ सोचिरहेको हुन्छन् कि ल अब चाहिँ सकिएछ भनेर। त्यति बेला चाहिँ सानोतिनो राइफलहरूको आवाज सुनिन्छ, पटङ टङ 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 पटा टङ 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 टङ। त्यसपछि आउँछ फेरि अर्को बुम, बुझ्नुभयो नि?
हेन्जो ब्रो, मैले बुझेको चाहिँ के भन्दा V for victory, U for uniform, मैले बुझेको है।
V for victory, U for uniform, Z for Zulu, M for Mia Khalifa के।
तर हेन्जो अलि इन्टरनेसनल पनि थाहा रहेछ। हेन्जो लास्ट टेक्निकल हेरेर चाहिँ थाहा भयो गर्ने, यता टेक्निकल हेरेर हुन्छ नि। हेन्जो बरु के हो कुरो? त्यति भी अनि डब्लु अनि एम त्यति सक्यो हेन्जो ब्रो। अलिक दिउँ न यार, यसो मजा आइरहेको छ सुन्नु यार।
के साह्रो सुनसान हो, के साह्रो सुनसान, सुनसाना रातमा जुन हेर्दै टोलाउँछु। अनि के छ अरू सुनाउनुहोस् तपाईँहरूको खबर खाबर, सबै सुतिसक्नु भयो कि? प्रकाश दाइ आउनुभयो।
हेलो गाई, के छ हालखबर? यहाँ फोन आएर बिजी भयो, यता बोल्न पनि पाइएन, के गर्नु त अब, साथी चित्त बुझाउनुपर्छ होइन। अब यो क्लब हाउसमा सर्वेक्षण गर्ने हो भने 80% बोल्ने मान्छे मै होला, सबभन्दा बढी बोल्नेमा मै होला। त्यसपछि को बोले होला? कोही छैन, मै हो। त्यसपछि पनि मै हो है कान्छी। अनि के गर्ने त अब, यस्तै छ। कोही भिसेप
हजुर।
कोही भिसेप रिकभरी भन्दै हिँडेछन्, कोही घर घर सेयर किनाउ अभियान भनेर मान्छे घर घर गएर सेयर किनाउँदै फोटो खिच्दै गरेछन् होइन।
ओइ
अनि
अनि लक्ष्मी दाई
हजुर,
के छ हौ खबर खाबर तपाईँको?
तपाईँलाई घरको माथितिर फर्काउनु लागेको कुनै काम लागेन यार हान्जु भाइ, के गर्ने यार, मैले त बन्द गरेँ।
होइन बिस्तारै फर्किँदैछ नि।
नाति मारे सारा सारा संसारको आइपिओ आयो, अलिक बजार तान्ने खालको लिक्विड भएको खोइ त आइपिओ खोइ।
अब यसको उत्तर चाहिँ लौ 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 लौमितालाई सुन्नुपर्छ।
अनि बजार तान्न सक्ने त्यो बेला 3200मा।
लौमिता।
ल हेर्नु त, झरेको बेला पनि दिनकै सर्किट लागेको छ, हो what what गएको छ बजार त माथि। आउनु पर्ने दुई तिनवटा आइपिओ त्यस्तो चाहिँ।
गाइज फाइनली भोलिबाट र अब आइतबारबाट रौसी कम्पनी पनि लिस्टिङ भइसकेको छ, वा कि वा त सर्किट लाग्छ त्यो होइन। आज पनि दुईवटा कम्पनी सर्किट लागेका छन्। सन्डेबाट ओपनिङ रेन्ज खोलिसकेको छ। म तपाईँहरूलाई भनिदिन सक्छु अहिले नै है, अहिले नै म के भनिदिन सक्छु भने तपाईँलाई 106 रुपियाँदेखि 319मा के भने कान्छी, यो त नेप्सेमा आएको नोटिस पढिरहेको छु त कान्छी मैले। 106 रुपियाँ 52 पैसादेखि 319 रुपियाँ 56 पैसासम्म कारोबार खोल्छ। सर्किट त लाग्छ क्या कान्छी जसरी पनि। यो त अन्डर, अब यो आइपिओ भर्खर लिस्टिङ भएको छ। अब हिमालय डिस्टिलरीको भाउ 1100 छ, अनि यो जाँदैन त गइहाल्छ नि। ल त्यही हो कुरो। मैले नयाँ जानकारी गराइदिएँ तपाईँलाई। आइतबारबाट नयाँ कम्पनी आइसक्यो हान्जो भाइ, रौसी कम्पनी। रौसी कम्पनीको नाम के हो भनेदेखि त्यही हो, सागर डिस्टिलरी।
मारी यो भनेको त त्यो 58को टाउको होइन लक्ष्मी दाई।
फाइनली हो त, त्यो के बुल बियर कि के भन्ने,
जलान जलान त्यही बुल।
नेप्से बुल भन्ने बनाउने यही हो भने सुने, मैले पनि त्यही सुने।
मारी मान्छेसँग आइपिओ हाल्ने पैसा त हुने के अरे हुन छोडिसक्यो नि, बजार के बढोस्।
सम्धि के छ खबर? डराउनु पर्दैन है सम्धि, तपाईँ डराउनु पर्दैन। हामीसँग जितबहादुरजी हुनुहुन्छ, जितबहादुरजी हुन्जेल यहाँ कोही आउँदैन, केही गर्दैन। जितबहादुर दाई हुन्जेल यहाँ पोखराका मान्छेको केही पनि चल्दैन। सम्धि अब तपाईँ पनि बोले हुन्छ, आउनुहोस्।
एकैचोटि के दुईचोटि के भयो?
हे राति माइक खोलेर कहाँ दुईजना गाडा गुडुङ गरे हो?
डर त फेरि गडाङ बाल्न लाग्यो। अच्छा म्युट गर्दैन म्युट।
होइन, यसो गडाङगुडुङ गरिसकेको छैन नि, अहिले गर्न थाल्यो भने भन्नु, म म्युट गरिदिन्छु।
भिसे रिकभरी बेला माइक मिक गरौँ।
हेलो सर, एउटा क्वेसन थियो मेरो,
भन्नु सर, भन्नु।
एउटा समस्या भन्नुभयो मेरो। अस्ति मैले एमइबिएलको 20 किता टक्लक्क पारेँ प्रि ओपन सेसनमा, अनि आज त हेर्नु प्रि ओपन सेसनमा त ब्यालेन्सै जेरो पो दिएछ सर।
तपाईँहरू मैले चाहिँ कुरै बुझिनँ, अब साथीहरूले बुझ्नुभयो भनिदिनु।
अस्ति कहाँबाट पऱ्यो सर 20 किता पारेँ प्रि ओपन सेसनमा एमइबिएलको, अनि आज त ब्यालेन्सै जेरो राखिदिइरहेको छु प्रि ओपन सेसनमा।
होइन, तपाईँको कुरो अलि बुझेन अलि। तपाईँले चाहिँ राखेको किता तपाईँको सेयर आयो कि आएन भन्ने कुरो हो कि तपाईँको किता आयो?
सेयर आयो, अस्तिको पनि नयाँ हो, आज पनि नयाँ हो नि त। सेयर आइसक्यो सर, किनेको चाहिँ सर, किनेको भने अस्ति किन्दाखेरि फर्स्टमै मैले पारिदिएँ 20 किता नयाँ कम्पनीको, अनि आज पनि प्रि ओपन सेसनतिर यसो हाल्छु भनेको त त्यो कोलेस्ट्रोल त जेरो पो देखाइरहेको रहेछ।
कोल्याटर सकियो होला नि, कोल्याटर थप्नु लाउनु भयो नि ब्रोकरले।
होइन सर, पछि प्रि ओपन सेसन सकेपछि हाल्दैछु। यस्तो समस्या हुन्छ? म खासै खेल्दिन्थेँ यस्तो प्रि ओपन सेसनमा,
तपाईँले कति बजेर कति मिनटमा अर्डर हाल्नुभयो? हामी त कहिले भेट्दैनौँ त, तपाईँले कसरी पार्नुहुन्छ? फक्ल फक्ल
मैले पनि पारेँ नि अस्ति कहाँबाट पऱ्यो, म नि अचम्म लागिरहेको छु मलाई।
आयो अरे तपाईँलाई?
माबिलुङ्गु।
अस्ति मबिलुङको, अनि आज नि नयाँ कम्पनी थियो नि त, आज पनि यसो हेरौँ त भनेर हाल्न खोजेको त कोलेस्ट्रोलै जेरो देखाइदियो।
ए।
फेरि प्रि ओपन सेसन सकेपछि त फेरि कोलेस्ट्रोल हालिदियो, फेरि यस्तो नि हुन्छ लक्ष्मी सर?
हजुर, एकपल्ट त्यो नआउनु पर्ने, एकपल्ट ब्रोकरसँग कुरा गर्नु न, के समस्या हो, किन मेरो चाहिँ
फेरि पछि फेरि हालिदियो, अब के कुरा गर्ने भन्ने, प्रि ओपन सेसन पनि सक्यो, फेरि कलेक्टर हालिदियो, यस्तो पनि हुँदैन।
कोलेटर
मारी सर के भयो अरे भन्नु त मैले सुन्दै सुनिनँ।
म फेरि पाँडे बा नयाँ आइपिओ पारेको सेकेन्डरीमा,
सेयर तपाईँले सेयर बोक्नुहुन्छ भनेर कोल्याटरल हाल्दैन है।
खोइ फेरि पार्छ भनेर नहाल्दै हो कि भनेको मैले।
के तपाईँले पैसा पाउने चाहिँ कोल्याट्रलमा हालिदियो भन्नुभएको?
कोलेस्ट्रोलै जेरो देखाइदियो प्रि ओपन सेसनमा।
मारी कति थियो त कोल्याट्रल चाहिँ?
धेरै थिएन, अलिअलि यसो 10-20 किता किन्ने त थियो, तर जेरै बनाइदियो।
मारी बा तपाईँले टाइममा पो तिर्नु भएको थिएन कि दुई चार दिन ढिलो पो गर्नुभएको थियो कि के थियो त सिन?
होइन, म उधारो कारोबार म कहिले पनि गर्दिनँ, अहिलेसम्म मैले उधारो कारोबारै गरेको छैन।
मारी तपाईँको त यस्तो हुन्छ
ए पानी खाऊ, पानी पानी खाऊ, पानी घाँटी हो त्यहाँ हड्डी हड्डी।
पाँडे बाबा ल हड्डी अड्की जस्तो।
मारी सर, त्यहाँ कस्तो हुन्छ भने त्यहाँ क्याटेगोरी छुट्याएको हुन्छ। हेर्नु, 5 लाखभन्दा मुनिका ग्राहकहरूलाई कोल्याट्रल भन्ने एकैचोटि सबैलाई जिरो बनाउनु पनि मिल्छ। हेर्नुहोस् ल, हो त्यो गरेको हुनसक्छ है।
ए त्यो प्रि ओपन सेसनमै गरिदियो भने जेरो,
फेरि हाल्दै भन्नुहोस् न त, हाल्दैन भने अर्को सराउन के छ र, ब्रोकरै ब्रोकर छ नि त।
प्रि ओपन सेसन सकिने बित्तिकै फेरि देखायो होटल।
आजको नयाँ आइपिओमा चाहिँ हाल्न पाइएन भनेको।
माथि अर्को कसैको टिएमएस जिरो भएको खोल्नु भयो होला नि, सकिने बित्तिकै देखाउने भने।
होइन होइन होइन, मैले ट्राई गरेको सर, म हेर्छु नि प्रि ओपन सेसनमा प्रायः हेरिरहन्छु हेर्न त, तर आज त्यस्तो अचम्म भयो मलाई, सरहरूको नि यस्तो प्रब्लम हुन्छ कि भनेर सोधेको।
भाइ के अरे स्पेसल के अरे प्रिओपनमा तपाईँले अर्डर राख्नु भएको थियो र?
राख्नै पाइएन। अस्ति नयाँ कम्पनीको पारियो 20 किता, अनि आज पनि नयाँ कम्पनी खुलेको थियो, आज पनि यसो हालिदिउँ नि त भनेर हेर्छु त कलेक्टरले जेरो देखिरहेको छ। अनि प्रि ओपन सेसन सकिएपछि लास्टमा यो 11 बजेपछि पो फेरि कलेक्टर देखायो।
अनि सर अब सिस्टममा केही ग्लिच भयो होला, अब तपाईँकै मात्रै थोरै कोलेट्रलै हेरेर त्यो ब्रोकर पक्कै नै बसेन होला, यसले हाल्छ र म जिरो बनाउँछु 11 बजे हाल्छु भने केही समस्या हो।
यस्तो त्यही भएर सोधे सरहरूलाई यस्तो प्रब्लम हुन्छ भनेर। आज मेरो यस्तो भयो।
अब भोलि पनि भयो भने भन्नुहोस्, त्यो डाम्नालाई अर्को चेन्ज हान्नुपर्छ है।
चेन त के हान्नु सर, अब सबैभन्दा राम्रै ब्रोकर यही भन्छन् सबैजना, सबैभन्दा ठुलो ब्रोकर हो,
कति राम्रो भनेको कति नम्बर?
सबैभन्दा ठुलो,
मारि 58 टाइममा पैसा हालिदिएको छ त्यो डाम्नो।
सबै यो त सबै ठिक छ। कहिले काहीँ चाहिँ डाम्नोले गडबड गर्छ, दसैँमा पैसा हाल्दैन।
मारि ठिकै छ त, तपाईँलाई अब सुविधा दिएको छ भने लिनुहोस्, के भन्नु छ र?
सुविधा त सबै राम्रो छ, फोन गर्नु पर्दैन, पैसा टक्क हालिदिइहाल्छ, बेचेकै पैसा हालिदिन्छ। तर दसैँमा यसपालि लास्ट दसैँमा चाहिँ हाल्दैन
अब त्यो डाम्नोको पनि सेटलमेन्ट ठुलो थियो होला नि त सर, अब बाइसेल मिलाउनु पर्ने हुन्छ, गाह्रै छ नि ठुलो ब्रोकरलाई पनि।
होला, त्यही भएर होला, नत्र अहिलेसम्म यस्तो गडबड कहिले पनि भएको छैन। अनि यो प्रि ओपन सेसनमा यस्तो जेरो कोलेक्ट्रल बनाइदिए यस्तो हजुरहरूको नि रेकर्ड छ कि के हो सर? यस्तो के भएको मलाई अचम्म लाग्यो।
हेर्नुहोस् अब तपाईँको चाहिँ तपाईँले नासा एक्ट चलाउनुहुन्छ होला होइन?
हजुर,
मारि अब त्यसमा अब त्यो अब उनीहरूको आफ्नै छुट्टै हो, हेर्नुहोस् त्यहाँ अब केही सिस्टम होला, अब एकचोटि सोध्नु न।
यतिको लागि के फोन गर्नु, पहिला सरहरूलाई सोधौँ, सरहरूको नि हुन्छ होला केही सिस्टममा भनेर हजुरहरूले यो कुरा राखेको।
मारि सर अब फेरि समस्या आयो भने चाहिँ एकचोटि अब त्यो उनीहरूसँग कन्सल्टै गर्नु न।
हस् पाँडे बा, हस् पाँडे बा, ल पाँडे बाको जाओस् ल लेक्चर अलिकति।
मारि फेरि सर त्यत्तिकै लागि चाहिँ तपाईँको मात्रै चाहिँ हटाउँदैन है।
हजुर, लक्ष्मी सर कता हराउनु भयो?
मारि अब बजार त अब आइतबारदेखि त हल्का हल्ट होला नि त, फेरि त्यस्तै आउन थाल्यो त न्युज भर्खरै, किन्नै पो पाइँदैन के हो, भोलि खोल्न मिल्छ कि मिल्दैन बजार? म त आइतबारसम्म त कुर्नै नसक्ने भयो त, मलाई भोलि त बजार खोलै परेछ, आन्दोलन गर्न जाउँ हौ मित्रहरू, भोलि बजार खोल्नै पर्यो, आइतबार किन्न नपाइने नि जस्तो यहाँ देखिसकियो।
कुरो के हो?
के त्यस्ता न्युज आछ पाँडे बा, हामी पनि सुनौँ न।
पाँडे दिनुहोस्, अब दिनुहोस्, पाँडे दिनुहोस्।
10-15 मिनट भोलि हाइड्रोको लागि के के न्युज आछ किन्नै नपाउने गरेर दिनुहोस् त, म पनि सुन्छु। म।
मारि आइतबार चाहिँ रेल छुटो, भोलि अब यदि बजार खोल्न खोल्छ भने खोलाउन सकिन्छ भने भोलि किन्ने अप्सन रहन्छ, नत्र आइतबार नपाइने जस्तो देखियो है।
अर्को पुरानो बाले खोले मात्रै हो, अरूले खोल्न हुँदैन।
पाँडा फेरि एकपल्ट दोहोऱ्याउन के भन्नु, मैले अलिक बुझिनँ यार।
अरू कसैले सक्दैन, सके पुराना बाले हो।
मारी लक्ष्मी दाइ अब आइतबार त सेयरै किन्न पाइँदैन अरे नि त भन्ने कुरो आइसक्यो यहाँ भर्खरै।
यस्ता कुरा सुनेको कति भयो, हुरुरु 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 गर्दा गर्दै यत्रो भइसक्यो। मान्छे पैसा सोध्छ र मान्छे यहाँ कहिले सामा आउला र बेचौँला भनेर गुवा गुवा रोएर बसिरहन् यार, सेयर किन्न पाइँदैन। दुई चारजना मान्छेले पत्याउने कुरा गर्नु के विषयमा।
मारी भी सेपमा पनि भी पनि ग्याप भइ गएको हुन्छ। अब त आइतबार त पुरै ग्याप एकैचोटि त्यो कति 2% माथि हानेर पनि माथिको माथि कहाँ हो कहाँ।
पाँडे भाइ आज कलेजमा के छ, रमाइलो गरियो? जहीँ त्यसले कुखुरा लिएर आयो कि आएन?
मारी ल धेरै होइन, मारी धेरै चाहिँ होइन, दुई कुपी चाहिँ हान्यो है।
झ्यापै हान्यो आज।
सेटमा।
टेक्निकल हेर्ने सरहरूले नेप्सेको बारेमा के भन्नुभयो? आज बराबर सुन्न पनि पाएन, बेलुका त गड्याङ गुडुङ गड्याङ गुडुङ पो पऱ्यो।
मारी सर के अरे मान्छेको धड्कन त एक नासको हुँदैन अनि नेप्से तलमाथि त भइहाल्छ नि।
आज टेक्निकल सरहरूले चाहिँ के भन्नुभयो, केही सुन्नुभयो कसैले?
मारी अब टेक्निकल हेर्न जान्ने हुनु पर्यो नि हेर्नलाई त। खाता हेरेर भने 10 किताब हुँदैन, टेक्निकल भनेर हिँड्छन् बजारमा राम्राहरू।
हाम्रो ह्याङजो ब्रो चाहिँ सुतिसक्यो हो कि सुनेर बस्यो ह्याङजो ब्रो?
तर हिन्जो नातिले चाहिँ राम्रो हेर्छ है।
ह्याङजो ब्रोले अब भनिदियो होला, फेरि नदोहोऱ्याउनु होला।
आइतबारबाट त मार्केटमा डाम्मीहरू पनि आउने भए, डाम्मीहरू।
मारी हेर्नुहोस् सर, कुरो मारी कुरो भिसेपको आइसक्यो।
लक्ष्मी सर ह्याङजो ब्रोलाई बोलाउनु पर्छ।
आइतबार तपाईँहरूले सेयर किन्ने बेला पाउनु हुँदैन किन्न, कि 5-10% माथि खानुहुन्छ नि बेग्लै कुरो हो, तलको रेटमा भेट्नेवाला छैन छैन छैन। अनि साथीहरू आज जो जसले बेच्नु भएको छ भोलि ब्रोकरले फोन गर्नुभन्दा अगाडि नै इबिएस गरिदिनु होला कृपया।
पाँडे बा सम्झाइदिनु हो, धन्यवाद। मैले चाहिँ भर्खरै गरेँ।
भोलि होइन पर्सि फोन गर्छ भोलि।
माथि यस्तो होला नि त, तपाईँ के अरे उता के अरे उता बजारतिर गएको बेला पर्ला, फोन आउँदा तानो होला, फेरि 10% त अर्कोले कुम्ल्याउँछ त फेरि 20%।
20%।
एउटा खोइ कुन चाहिँ प्यानल पनि खुलेको छ अरे, त्यो पनि भर्नु होला है सुत्नुभन्दा अगाडि, कि 10 किताब परि पो हाल्छ कि। म जस्तो गरिबलाई पर्यो भने त फेरि 4 बोला चामल पो आउँछ त।
म त कसैले थाहा नपाउने गरी भर्छु पाँडे बा, सबै सुतिसकेपछि फेरि थाहा पायो भने पर्दैन नि त।
मारी ब्याङ्कमा पैसा छ भने भोलि नै चट, भोलि त होइन अब आइतबार चाहिँ सुरुमै गएर ब्रोकरलाई बुझाइहाल्नु होला। सेयर ड्याङ कि ड्याङ हान्नुपर्छ है मित्रहरू।
मैले त निकालिसकेँ बाँडेर
मारी तपाईँले खातामा राखेर कति पर्सेन्ट आउँछ हेर्नु त, एक सर्किट हान्नु भने 10%। रिकभरी त भिसेपै हो है नातिहरू। ल है आइतबार त रेल छुट्ला जस्तो भयो है। सुरुमा भिबी सर्किट लाउने हो, त्यहाँपछि अब यो धेरै समय भयो नचलेको एनटिसीलाई पनि हनाइ नै दिने हो। मारी ग्लोबल आइमी तानिन्छ, नोबेल तानिन्छ, त्यहाँपछि एटिएल हान्न थालेपछि त 80-90 गइहाल्छ, अलिअलि सेन्ट्रल ब्याङ्क 150 हानिगयो नि, मार्केट बन्द। मारी घुरेको के राम्रा।
ए सिगान फालेको के गरेको दाजु, नाकको रौँहरू सबै उडेर जान्छ।
साथ चोर बस्यो क्या हो?
सम्धि निदाउनु भयो के हो?
मारी खोइ त बोलाउन हो बोलाउँ।
के हो राति यहाँ स्वार स्वार गर्छ के हो कुरो?
राति पिङ खेले।
मारी उहाँ नातिहरूले पाडे बा भिसेपको टी सर्ट लाउने हो भन्ने पो मेसेज गर्छन् त्यही राम्राहरू।
पाण्डेको 15 करोड अहिले कति भयो होला भन्ने कुरा आयो त, के हो कुरो? 15 करोड हो पाण्डेबा?
मारी लसुदाई मैले राम्रै रिटर्न बनाएँ नि। मारी म चाहिँ अहिले अब रिस्क कम रिवार्ड बेसीमा भनेर झ्याप्पै किता थुपारेर बसेको छु। बिरालोले अब त्यो मुसुरुङ्गे जस्तै हो, अब एक्लै यो बजार हेर्नु तान्न सकिँदैन। सानो लो क्याप कम्पनीहरू हो भने त आफै पनि उडाउन दुई चार सर्किट लाउनु त गाह्रो होइन। अब ठुलै कम्पनीमा छ, अब हेरौँ तान्यो भने कमाइयो आदि के अरे के भन्छ त्यसलाई, कमाइयो, अब कमाइयो। अनि जुवै खेल्न आएको कि जिरो हो, मान्छे मरेर त गइँदैन नि, गए त्यो पैसा सकिने त हो नि। अनि जुवै खेल्न आएको डराउनु त मरे यत्रा नै डराइँदैन कि करोडमा हो।
यतिको मान्छे चाहिँ हुनुपर्छ के आँटिलो।
कोरोना जस्तो त लान सकेन भनेपछि डाम्नाहरूले प्रचार लान्छ होला र सेयर। मारी सर, त्यो मिसन सक्सेस हो भने सबैलाई पार्टी प्यालेसमा कहाँ भन्नुहुन्छ, हायतमा जाने कि अब हिल्टन त जलाइहाले डाम्नाहरूले, 2-4 करोड खर्च गरिन्छ।
पाँडेबा सदैवमा हो कि सुतालमा हो कि के हो?
ए लक्ष्मी दाइ, म असत्य कहिले थिएँ त ल भन्नु न त, कहिले थिएँ?
तपाईँ अब गुप्त भएर बसेको मान्छे पार्टी दिन त फेरि सार्वजनिक हुनु पर्यो।
सार्वजनिक भनेर पार्टी भनेर भनिसकेपछि त अनि म पनि त्यही हुन्छु नि त, मलाई कसैले चिन्दैन।
पार्टी चाहिँ दिने, गुप्त भएरै दिने हो पार्टी पनि।
अहिले 2-4 करोड मेरो नातिहरूको नाममा अहिले बजारबाटै कमाएको थोडी न भारी भारी बोकेर कमाएको र माया हुन्छ, 2-4 करोड खर्च गरिन्छ नि।
म त फेरि तपाईँको घर आउन सक्छ नि, थाहा छैन तपाईँलाई त्यो कुरो। पाँडेबा
मारी ए मेरो लक्ष्मी दाई, तपाईँलाई त सधैँभरि स्वागत त छ नि, भन्नु न कहिले हो, म रेड कार्पेटै बिछाइहाल्छु नि।
तपाईँ फेके भए पनि म घर चाहिँ आउन सक्छु भने हो कि।
चिन्नु भएको छ दाइ यो हाम्रो यो पाँडे काकालाई?
नचिने पनि घर खोज्दै घर खोज्दै खोज्दै पुग्न सक्छु भने हो कि।
मारी घर त हुनु पर्यो नि हो लक्ष्मी दाई, अस्तिको आन्दोलनमा नातिहरूले भाटा र के के तान्ने भएर अहिले त म त भुइँमा पो छु त।
मैले त टेलिग्राममा भेटेँ नि, टेलिग्राममा।
कसलाई भेटायो फेरि हाम्रो यो एनआरडीले फेरि टेलिग्राममा?
लोकेसन।
लोकेसन त भेटिहाल्छ नि, टेलिग्रामतिर पनि भेटिन्छ, कता कता भेटिन्छ होइन। मान्छे चिन्नु पऱ्यो नि, आवाज मात्रै चिन्नु हुन्छ, आवाज त यहाँ पनि छ नि।
मन्जुलको आवाज मात्रै चिनिन्छ, मान्छे चिनिन्न, यस्तो छ गाह्रो, के गर्ने।
मारी ए सर, म त्यत्रो ठुलो तोप पनि होइन क्या, तपाईँहरूले चिनिरहने के गाह्रै छैन, बोलिरहेकै छु त नि, के त्यत्रो तोपहरू चिन्न, त्यत्रो चिन्नै पर्दैन नि।
तर पाँडे बाजेलाई चाहिँ यो तारघोडो मिलाउन, यो सब सिस्टम मिलाउन त जे होस् एक एक महिना त लाग्छ हौ टाइम। अब त्यति
उहाँलाई चाहिँ थोरै टाइम लाग्छ। अब सुरुमा माथि आइहाल्नुहुन्छ, आइसकेपछि त्यसो अब म त ओहो पाँडेको स्वरमा बोल्नु पऱ्यो भन्ने उहाँकोमा त्यो दिमागमा सेट भइसकेको हुन्छ कि, नभए त फेरि फ्याट्ट बोलियो भने त बोलिहालियो। त्यही भएर होइन त पाँडेजी, कुरो के कसो छ, कसो लाग्यो भन्नुहोस्।
ए भगवान्, ए भगवान्, मेरो रियल आवाजमै म आइरहेको पनि हुन्छ, खोइ कसैले चिन्दैन बा म लक्ष्मी दाई हो कि के थाहा, बा म हिन्जे हो कि।
त्यो त पक्कै होइन, ह्यान्जो त पक्कै होइन, लक्ष्मीदान पनि पक्कै होइन।
ल बिरल गर।
मारी सरहरू, अनि आज पोजिसन के लियो त, आज के के उठाइयो, जलपरीतिरै हो कि?
मार्केटमा युद्ध चलेरहेछ नि त होइन? लक्ष्मी दाजु के हो कुरो?
कुन युद्ध?
अब हाना हान कुटाकुट पर्छ, घर घरमै जाने, सेयर किनाउने, किन्न मानेन भने कुट्ने हुन् कि के गर्ने हुन्, के हो अभियान पनि आन्दोलन गर्ने जसलाई।
प्लस माइनस पाँचले, प्लस माइनस पाँचले त हल्का पिट्या छ नि त होइन?
यो भाइरल हुने भयो यो पोस्ट चाहिँ। अब भोलि पर्सि झन् पुरै भाइरल हो, बिदा पनि छ।
के के पोस्ट हो दाइ फेरि?
त्यही 5-10 रुपियाँमा भिसेप रिकभरी भन्दै हिँड्छन्, 5-10 रुपियाँ खाएर हिँडेछन् भनेर।
प्लस माइनस 5।
ए
अम्बिका प्रसाद दाजुको पोस्ट हेर्नु न, त्यही हो हामीले कुरा गरेको।
बाघले घाँस खाएर हो भन्ने मैले नि।
मारी ए लक्ष्मी सर, 5-10 रुपियाँ पनि त खाना दिनु पर्यो नि त। थोरै क्यापिटल भएको मान्छेले त क्यापिटल कसरी बढाउँछ त्यो बिचराले?
होइन, त्यो त 5-10 रुपियाँ खान त ठिक छ कि, कसले रोकिया छ र होइन, तर 5-10 रुपियाँ खाने भने त्यही अनुसार काम गर्नु पऱ्यो, ठुलो गफ दिनु भएन भन्ने कुरा हो कि। 5-10 रुपियाँ खान पनि पाइन्छ, 5-10 रुपियाँ लस हानेर हिँड्न पनि पाइन्छ नि, बजार हो, सबैलाई स्वतन्त्र छ नि।
अरे सर, अब यहाँ लक्ष्मी दाई गफ त हानिहाल्छन् नि, दाउनाले फाल्न पाएपछि नि यहाँ त।
हाम्रो लन्जी कमेन्टमा हान्न बस्नुभएको छ, आज किन माथि आउनु भएन लन्जी, के भयो?
खोइ किन चित्त दुखाउनु भएको हो, मैले 2-3 पल्ट तानिसकेँ, आउनु भएको छैन। सुत्ने बेला पनि भयो होला, उहाँ सुत्ने बेला भयो होला, ढिला भइसक्यो होला होइन, त्यही भएर अब अहिले आउन मिल्दैन कि उहाँहरूको, त्यही भएर होला। मिल्ने भए त आइहाल्नुहुन्थ्यो नि,
मारी लक्ष्मी दाई हेर्नुहोस्, फ्याक्ट्रीमा लाइन जोडिन धमाधम सुरु भइसक्यो, सेयर भनेको तलै छ, झ्याप झ्याप उठाउने त होला नि।
भइहाल्छ नि।
सन्जु बाबा खै भन्ने मान्छे पनि आयो च्याटमा, हेर्नु। सन्जु बाबालाई खोज्ने मान्छे पनि छन्, बेला बेला याद गर्छन्।
सन्जु बाबालाई दिक्क लाएर भाग्ने मान्छे पनि छन्, अब के गर्ने, यस्तै हो समस्या।
लक्ष्मण दाई अघि चाहिँ खास के भएको चाहिँ के हो? हाम्रो मन्जुजी, तपाईँ त हुनुहुन्थ्यो होइन, अघि भएको चाहिँ खास कुरो के हो? हाम्रो प्रोफेसर भाइले गर्न गरे नै हो सबै।
के चाहिँ
अघि त थियो त, अघि त दना दना दन दिइरहेको थियो त सोल्टीहरूले त पुरै आगो लगाइदिन्छु के लगाइदिन्छु भन्ने थिए।
ए नातिहरू आउँछन्, हल्ला गर्छन्, जान्छन् नि। त्यो इग्नोर गर्नु क्या त्यस्तोलाई, सानो कुरोको पछि लागेर नि जिन्दगीमा अघि बढिन्छ त।
म त्यति बेला बाहिर निस्केको थिएँ कि क्या खै के के भयो, रुम सुम इन्ड गरेँ, भागेँ हिँडेँ, अब हल्ला उठ्यो।
म त झन् खाना खान लागेको थिएँ, खाना खाएर आउँदाखेरि यो हाउस खुलिसकेको रहेछ।
त्यतिखेर बाहिर निस्केको थिएँ अरे मन्जिल सर।
लास्टमा इन्डिङतिर चाहिँ म थिइनँ, रुम इन्ड हुनेतिर।
बस्नुपर्छ नि मजाले।
तपाईँले अनि त्यो पोखरातिरका तिनी दाजुलाई पठाउनुहुन्छ अनि के के भन्न लाउनुहुन्छ अनि अब सधैँभरि कति सुनिराख्नु भनेर हिँडेको नि।
मारी नातिहरू, मारी एउटै स्क्रिप्ट किन्नुहोस् बरु, टिकेर बस्नुहोस्, टिकेर बस्नुहोस्, टिकेर बस्नुहोस्।
के हेरेर गर्छु यसले खाने हो।
अनि पाँडे र कङ्गालको नाता के हो भन्ने कुरा नि नाता प्रमाणै चाहियो अरे। अब
केही भन्दिनँ कि अलिअलि खान्छु अनि हेरिहाल्छु।
एउटा टोली पुरै अब एकातिर रमाएको छ, बिचबिचमा छुच्छ छुच्छ फेरि आउँछ, अरूलाई फेरि क्वेसन आउँछ। हेर्नुहोस्, यो च्याट पनि बुझि नसक्नु छ। हेर्नुहोस् यो चाहिँ
कहाँबाट आयो पैसा?
मारी क्लब हाउसमा बोलेको पनि धेरै नै वर्ष भइसकेछ, बजारमा अझै बत्तीसे कटेको छैन। के गर्ने होला सरहरू, भनिदिनु पर्यो।
पाँडेबाको छोरो हो क्या कङ्गाल कङ्गाल।
यो क्लबमा दुईवटा भरम छन्, एउटा चाहिँ यो पैसा कमिन्छ भन्ने कुरा भरम छ, अर्को चाहिँ यहाँ केटी बनेर केटो आएर केटी बनेर च्याट गरेर केटाहरूलाई मक्ख पारेर है, केटाहरू मनको लड्डु भित्रभित्रै फुटाइसक्छन्। यसो च्याट हेरेको
त्यही भने हेर्नुहोस् मन्जुलजी, त्यही भने मान्छेहरूले पुरै लड्डु फुटाएर के के फुटाउनु भइसके, पुरा लड्डु मात्रै हो र।
केटीको फोटो राखेर आएर केटो चाहिँ केटीको फोटो राखेर केटी बनेर केटाहरूलाई चाहिँ उल्लु पङ्गु बनाएर सके,
त्यसको अध्यक्ष चाहिँ मन्जिल।
सबका सब फेके भने हेर्नुहोस्।
यहाँ को छ नि यहाँ? सब फेके त हुने।
त्यसको अध्यक्ष मन्दिर।
जेन्डर त फेके छ यहाँ।
अल प्याकेज।
प्रो म्याक्स राखेर आइडी बनाउने होइन।
पाँडे सोल्टी त फेके।
फुल्ली फेके।